नमस्कार, म सम्झना भुजेल। हाम्रो पोखरा राम्रो पोखराको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। चौतारो आफैमा आनन्द लाग्ने प्राकृतिक आरामदायी बिसौनी। चौतारो अर्थात् चौतारी नेपाली समाजको संस्कार र परिचय नै हो। घाम लागेको बेलामा या हिँडेर थाकेको समयमा सुस्ताउने चौताराहरू पनि समयक्रमसँगै हराउन थाले। पहाडी जिल्लाहरूमा बर र पिपल रोपेर माटोको घडामा पानी राखिदिएर बटुवाको प्यास र थकाइ मेट्ने माध्यम थियो चौतारो। सहर बजारमा पनि ठाउँ ठाउँमा बर र पिपलको रुख रोपेर चौतारो बनाउने चलन थियो नै। तर सडक सञ्जालले धेरै गाउँठाउँलाई जोड्दा चौतारोहरू बटुवा कुरेर बस्न विवश छन् अहिले। सहर बजारमा बुढाबुढीहरूको बसिब्याले गर्ने र सुस्केराहरू हाल्ने चौतारो भेटिन पनि छोडिसके। तर होइन, पोखरा महानगरपालिकाले चौताराहरू मेटिन नदिने गरी यसको अस्तित्व बचाउने अभियानमा लागेको छ। त्यसमाथि पनि पोखरा सहरभित्र बनाइन लागेका र संरक्षण गर्न लागेको चौतारोलाई बुटिक चौतारो नाम दिएको छ। स्मार्ट सिटी बन्ने प्रयासमा रहेको पोखरामा चौतारोहरू हुन लागेको आधुनिक र परम्पराको यो सम्मिश्रण वास्तवमा नै पोखराको सुन्दरतामा थप कसी बन्ने निश्चित छ। एक रिपोर्ट।
केही समय अघिसम्म मुलुकमा चौताराको विशेष महत्त्व थियो, तर हाल सहरीकरणको नाममा सडक सञ्जाल पुगेको आधारमा राज्यका हरेक स्थानमा चौताराहरू मास्ने गलत प्रचलन बढ्दै गएको छ। तर पोखरा महानगरपालिकाले पोखराको सडक वरपर चौतारो रोप्ने र पोखरामा बुटिक चौतारा बनाउने अवधारणा अघि सारेको छ। पोखरा महानगरपालिकाले सुन्दर नगरी पोखरालाई अझै थप सुन्दर बनाउनका निम्ति विभिन्न किसिमका योजनाहरू बनाउँदै आएको छ। केही योजनाहरू सम्पन्न भइसकेका छन् भने केही योजनाहरू हुँदैछन्। यिनै योजना मध्येको एक योजना हो बुटिक चौतारो निर्माण। पोखरा महानगरपालिकाले बुटिक चौतारो निर्माणको कामलाई अगाडि बढाएको छ। पोखरा महानगरपालिका र वडा नम्बर 8 को आर्थिक सहयोगमा पोखराको नागढुङ्गादेखि पृथ्वी चोकसम्म 44वटा चौतारी निर्माण गरिएको छ। सडकका किनारामा हुर्किएका वृक्षहरूको संरक्षण तथा सहरको सौन्दर्यका लागि यो कामलाई अगाडि बढाइएको महानगरपालिकाले जनाएको छ। नागढुङ्गादेखि पृथ्वी चोकसम्म 15-15 मिटरको दूरीमा चौतारो निर्माणको कार्य अगाडि बढाइएको छ। करिब 700 मिटरमा 44वटा बुटिक चौतारी निर्माण कार्य सम्पन्न भएको छ। चौतारामा रङरोगन गर्ने कार्य पनि अगाडि बढाइएको छ। करिब 4 लाखको लगानीमा निर्माण भएको चौतारीको उद्घाटन केही समय अगाडि पोखराका मेयर मानबहादुर जीसीले गर्नुभएको थियो। चौतारा निर्माण कार्यले सहरको सौन्दर्यता बढाउने, प्रदूषित वातावरण स्वच्छ बनाउने, पैदल यात्रुका लागि आरामका निम्ति सहज हुने, पर्यटकका लागि आकर्षक देखिने पोखरा महानगरपालिकाका सिनियर इन्जिनियर शारदा मोहन काफ्लेले बताउनुभयो।
हामीले जुन चाहिँ अहिले यो नगर क्षेत्रभित्र भएका ठुला ठुला सडकहरूमा दायाँ बायाँ गरिएका वृक्षारोपणमा हामीले साना साना चौतारीहरू निर्माण गरेका छौँ। यसले गर्दाखेरि के देखियो भन्दाखेरि गत वर्ष हामीले वडा नम्बर 7 मा यो लेक साइड जाने सडकको दायाँ बायाँ हामीले चाहिँ त्यो चौतारी निर्माण गरेका थियौँ। त्यसले एउटा सौन्दर्यको पनि एकदम राम्रो काम गर्यो र त्यो जुन वृक्षारोपण गरिएको थियो त्यसलाई पनि एउटा हुर्काउनको लागि सहज पुगेको हामीले अनुमान गरेर यस वर्ष, यस आर्थिक वर्षमा हामीले वडा नम्बर 8 र वडा नम्बर 9 को जुन पृथ्वी चोकदेखि नागढुङ्गा हुँदै एयरपोर्ट जाने सडक जुन चाहिँ एउटा मुख्य सडकको रूपमा पनि हामीले लिन्छौँ त्यो सडकलाई, त्यो सडकको दायाँ बायाँ भएका रुखहरूमा, दायाँ बायाँ भएका सानातिना रुखहरू, सानातिना बिरुवाहरूमा हामीले एउटा चौतारी निर्माण प्रक्रिया गरेर हामीले चाहिँ सम्पन्न गरिसकेका छौँ। यसमा वडा नम्बर 8 को क्षेत्रतिर हाम्रो लगभग 43वटा चौतारी निर्माण भएको छ, जसको अनुमानित लागत 4 लाखको हाराहारीमा छ भने वडा नम्बर 9 तर्फ पनि 40वटा हामीले वृक्षारोपणहरू र चौतारी निर्माण गरेका छौँ। त्यसको पनि अनुमानित लागत त्यही 4 लाखको हाराहारीमा भएको छ। यसले गर्दाखेरि दायाँ बायाँ जाने हिँड्ने जुन पर्यटकहरू त्यही बाटो भएर लेक साइड जानुहुन्छ, त्यो जाँदाखेरि एउटा हिँड्ने बाटोमा पनि एकदम राम्रोसँग चौतारी निर्माण भएको, त्यसले चाहिँ सौन्दर्यीकरणमा पनि अति महत्त्वपूर्ण भूमिका खेलेको र वातावरण संरक्षणको क्षेत्रमा जुन चाहिँ हामीलाई मानिसलाई नभई नहुने अक्सिजन छ, त्यो अक्सिजन पनि त्यो रुख बिरुवाबाट पाउने भएको हुनाले यसले चाहिँ दुईतर्फको काम गरेको छ जस्तो मैले अनुभूति गरेको छु।
यसरी पोखराको सौन्दर्यको लागि महानगरपालिकाले हरेक कुरामा उत्तिकै ध्यान दिएको छ। पोखराका हरेक चोक, ओडा तथा स्थानहरूमा बुटिक चौतारा निर्माण गर्नुपर्ने आवश्यकता रहेको छ।
हाम्रो पोखरा राम्रो पोखराको प्रसङ्ग बाँकी नै छ, छोटो ब्रेक।
पोखरा महानगरपालिकाद्वारा जनहितका लागि जारी सूचना। महानगर क्षेत्रभित्र हर्नको प्रयोग नगरौं। ध्वनि प्रदूषणको न्यूनीकरणमा सबै सचेत बनौं। आफ्नो घर भान्साको फोहोर सड्ने र नसड्ने प्राङ्गारिक र अप्राङ्गारिक गरी विभाजन गरौं। सड्ने फोहोरलाई मल बनाऊ, नसड्ने फोहोरलाई वर्गीकरण गरी महानगरपालिकाको फोहोर बोक्ने गाडीमा पठाऊ। जथाभावी सडक पेटीमा फोहोर नफालौं। सम्भावित जरिवानाबाट बचौं। सडे गलेका वस्तु बिक्री वितरण र प्रयोग नगरौं। पशु चौपायाहरूलाई खुला र छाडा नछाडौं। सडक पेटी र बाटो अवरुद्ध हुने गरी निर्माण लगायत कुनै पनि सामग्री नराखौं। छतको पानीलाई सार्वजनिक बाटोमा नखसालौं। स्वयं घरधनीले उचित व्यवस्थापन गरौं। 16 वर्षभन्दा कम उमेरका बालबालिकालाई श्रममा नलगाउँ। पोलिथिन झोला 40 माइक्रोन भन्दा कम र गिलास प्रयोग नगरौं। भूकम्प प्रतिरोधात्मक संरचना र आवास निर्माण गरौं। खुल्ला राखिएका फोहोर पानी प्रयोग गरिएका झिँगा भन्केका माछा मासु खरिद बिक्री नगरौं, नगराउँ। घर तथा भवन निर्माण पूर्व आफ्नो जग्गाको भू बनोट आदिमा विचार पुर्याउँ। विज्ञ प्राविधिकहरूको राय सल्लाह लिएर मात्र कार्य गरौँ। समयमै कर तिरौँ, सभ्य नागरिकको परिचय दियौँ। जन्म, मृत्यु, विवाह, बसाइसराई लगायतका घटनाहरू समयमै दर्ता गरौँ। पोखरा महानगरपालिका कार्यालय पोखरा, फोन 061521105।
वडा नम्बर 7 पोखरा महानगरपालिकाको हेर्न लायक ओडाको रूपमा विकसित हुने प्रयासमा छ। महानगरीय स्तरीय 10 र ओडा स्तरीय 27 योजना गरी कुल 37 योजना लिएर अघि बढिरहेको वडा नम्बर 7 मा देखिने गरी विकासका धेरै कामहरू हुन थालेको छ। आफ्नो ओडालाई समृद्ध बनाउन ओडावासीको पनि साथ र सहयोग रहेको वडा नम्बर 7 मा पहिला ओडावासीको सुविधालाई नै लक्षित गरी धमाधम विभिन्न कामहरू भइरहेका छन्। यो रिपोर्ट।
पोखरा महानगरपालिकामा भएका हरेक ओडा तथा टोलमा विकासको लहर बढेसँगै स्थानीयहरू हर्षित छन्। पोखराका विकासका कार्यक्रम अगाडि बढिरहेको पोखरामा पोखरेलीले समृद्धिको सपना साकार हुने छनक पाएका छन्। स्थानीय तहमा हुनुपर्ने सबै विकास निर्माणका कार्य समयमा नै सम्पन्न गर्न महानगर लागि परेको छ भने हरेक ओडाले आफ्नो आफ्नो ओडा स्मार्ट बनाउन स्थानीय तहले चासो देखाउँदै आइरहेका छन्। ओडावासीले आफ्नो ओडा समृद्ध बनाउनका लागि स्थानीय तहलाई साथ र सहयोग गरिरहेका छन्। पोखरा महानगरपालिका वडा नम्बर 7 मा अहिले विकास निर्माणका कार्य अगाडि बढिरहेका छन्। रामचन्द्र बराल अध्यक्ष रहेको यो ओडामा विकासले गति लिएसँगै स्थानीय उत्साहित भएका छन्। ओडामा महानगर स्तरीय योजना 10वटा र ओडा स्तरीय योजना 27वटा गरी जम्मा 37 योजना रहेका छन्। विकास निर्माणका विभिन्न कार्यका लागि 1 करोड 18 लाखको बजेट ओडाबाट विनियोजन भएको ओडा अध्यक्ष रामचन्द्र बरालले जानकारी दिनुभयो।
वातावरण सम्बन्धी पनि हामीले यो वडालाई राम्रो वडा बनाउनुपर्छ भनेर जुन बसबारबाट लेक साइड जाने जुन एउटा टुरिज्म एरिया हो त्यसको बिचमा हाम्रो वडा पनि वडा हुँदै जानुपर्छ। त्यो ठाउँमा हामीले डिभाइडरमा बिरुवाहरू रोपेर, धुपीका बिरुवाहरू रोपेर अनि दुबो लगाएर र छेउछेउमा पर्यटकहरूलाई आकर्षक हुने किसिमले चौतारीहरू निर्माण गरेर हामीले एउटा पर्यटनको लागि पनि हाम्रो एउटा ट्रान्जिट पोइन्ट भएको हुनाले त्यहाँ केही उनीहरूलाई एकदम सौन्दर्यकरणको लागि हामीले प्रयत्न गरिरहेका छौँ। र अब आउँदा दिनहरूमा हाम्रो वडामा विशेष गरी बर पिपलका रुखहरू जो धेरै अक्सिजनहरू फाल्ने, त्यसले एउटा वातावरणलाई पनि राम्रो बनाउने भएको हुनाले अहिले अब हाम्रो योजना के छ भने अहिले अस्ति हामीले प्रदेश सरकारलाई पनि लेखेर पठाएका छौँ, यहाँका बरपिपलका चौतारीहरू राम्रो ऐतिहासिक तरिकाले पहिले जुन तरिकाले हाम्रो पुर्खाहरूले बनाउनुहुन्थ्यो ढुङ्गा कुँदेर, त्यस्तै किसिमको बनाउने हामीले योजना बनाएका छौँ र हामी त्यसै अनुसार हामी अगाडि बढिरहेका छौँ।
ओडाको विकासका लागि करिब 1 करोड 30 लाख रुपैयाँ महानगरपालिकाबाट बजेट विनियोजन भएको ओडा अध्यक्ष बराल बताउनुहुन्छ। उक्त बजेटबाट ओडाका 37वटा योजना बनाएर अगाडि बढेको बताइएको छ। 37 योजनाहरू समयमा नै सम्पन्न हुने भएका छन्।
पर्यटकीय हिसाबले हाम्रो यो वार्ड नम्बर 7मा चाहिँ यो सेती नदी बगेर आइरहेको छ। त्यहाँ हामीले पर्यटकहरूलाई आकर्षित गर्नको लागि एउटा झोलुङ्गे पुल राखेर त्यहाँको त्यो गहिराई डिप हेर्ने चाहिँ एउटा प्रपोजल हामीले प्रदेश सरकारलाई पनि पठाएका थियौँ र त्यो अब आउने दिनहरूमा त्यहाँ एउटा झोलुङ्गे पुल निर्माण गरेर त्यहाँ चाहिँ पर्यटकहरूलाई दृश्यावलोकन गर्नको लागि हामी त्यो बनाउँदैछौँ। र हाम्रो यो एयरपोर्ट पनि हाम्रै वडामा परेको हुनाले एयरपोर्ट र लेक साइड जाने बाटो अनि बस पार्कबाट लेक साइड जाने बाटो यस सौन्दर्यकरणको लागि हामीले मुस्ताङ चोकदेखि शहीद चोकसम्म त्यहाँ भएका बोट बिरुवाहरूलाई संरक्षण गर्ने, फुलहरू रोप्ने त्यस्तै गरिरहेका छौँ भने बस पार्कदेखि लेक साइड जाने बाटोमा डिभाइडर बनाएर हामीले एउटा पोखराको नमुना बाटो चाहिँ हामीले चाहिँ त्यहाँ बनाएका छौँ र अब त्यसलाई अझै त्यो कामहरू सकिएका छैनन्, तिनीहरूलाई एकदम यो पोखराको नमुना रोड बनाएर हामीले देखाउने प्रयत्न गरिरहेका छौँ।
पोखरा महानगरपालिका वडा नम्बर 7 मातहतमा सुरु गरिएका सबै बाटो पिच गर्ने काम भइरहेका छन्। वडा नम्बर 7 भित्र रहेका सरकारी सम्पत्तिको संरक्षणका लागि पनि ओडाले विशेष चासो राखेको छ। साँगुरो बाटो फराकिलो बनाउने, फुटपाथ व्यवस्थापन गर्ने, फोहोर मैला व्यवस्थापनका काममा पनि ओडा तथा जनप्रतिनिधिको विशेष चासो रहेको छ। यसरी पोखराका हरेक ओडामा विकासका काम द्रुत गतिमा अगाडि बढेको खण्डमा पोखरा महानगरपालिका छिट्टै स्मार्ट महानगरपालिका बन्नेमा दुई मत छैन।
वडा नम्बर 9, जसलाई पोखराको मुटु भनेर चिनिन्छ, फोहोर मुक्त ओडा भन्ने अभियानकोमा होमिएको यो ओडा भएर सेती नदी पनि बग्ने गर्छिन्। वृक्षारोपणमा पनि उत्तिकै जोड दिएको यस ओडामा विभिन्न 6 स्थानमा योगा सेन्टर समेत खोलिएको छ। ओडाको लक्ष्य ओडावासीलाई स्वस्थ बनाउने मात्र नभई सिङ्गो ओडालाई नै स्वस्थ बनाउने रहेको छ। त्यस्तै चौताराहरूको संरक्षण पनि ओडामा त्यत्तिकै ध्यान पुर्याउन लागि छ भने ओडालाई भ्रष्टाचार मुक्त बनाउने अभियान पनि चलाइएको छ। यो रिपोर्ट।
पोखराको मुटु भनेर चिनिने ओडाको रूपमा परिचित वडा नम्बर 9 ले विकासको गति लिएसँगै स्थानीय उत्साहित भएका छन्। पोखरा महानगरपालिका वडा नम्बर 9 मा अहिले विकास निर्माणका कार्य अगाडि बढिरहेका छन्। वडाध्यक्ष रामराज लामिछानेले वडा नम्बर 9 का लागि आफ्नो कार्यकालको 5 वर्षको योजना बनाएर अगाडि बढिरहनु भएको छ। ओडाका मुख्य योजनाहरूमा भ्रष्टाचार मुक्त वडा बनाउने, फोहोर मुक्त वडा बनाउने, सामाजिक विकास, वातावरण तथा विपद व्यवस्थापन, संस्थागत विकास, पूर्वाधार निर्माण, वित्तीय व्यवस्थापन तथा सुशासन लगायतका कुरामा बढी जोड दिएका छन्। शवदाह निर्माण स्थल, सौन्दर्यको लागि वृक्षारोपण, भित्री बाटो मर्मत तथा निर्माण, पार्क निर्माण, पार्किङ व्यवस्थापन लगायतका योजना रहेका छन्। वडा नम्बर 9 को कार्ययोजना के के छन् त भन्ने प्रश्नमा वडा अध्यक्ष रामराज लामिछानेको भनाई यस्तो छ।
हामीले जुन तिनवटा कुराहरू थियो त्यसलाई हामीले प्रतिबद्धता साथ त्यसलाई हामीले पुरा गरेको अवस्था पनि छ। किन भन्नु भने हामी यहाँ अहिले 9 नम्बरमा तपाईँ सबैलाई आम जनमानस सोध्न सक्नुहुन्छ, हामी यहाँ भ्रष्टाचारको यहाँ लेनदेनको कुनै केही छैन। हामी दावाका साथ भन्न सक्छौँ एक पैसा हामीले यहाँ दायाँमा भ्रष्टाचार गरेको यताउति गरेको अवस्था छैन, न कर्मचारीले गरेका छन् न जनप्रतिनिधिले गरेका छन्। त्यस कारण हामीले भ्रष्टाचार मुक्त वडा बनाउने भनेर जुन भनेका थियो त्यो 2 वर्ष भएको अवस्था छ र 2 वर्षमा त्यस्ता खालको भएका छैन। र अब अर्को कुरो चाहिँ यो अति विपन्न परिवारहरू छन् तिनीहरूलाई चाहिँ आर्थिक सहायता दिने जुन भनिएको थियो, अहिलेसम्म हामीले 3टा परिवारलाई हामीले दिइसकिएको अवस्था हो। घरमै गएर जसले चाहिँ अति के अरे मान्छेको मृत्यु भइसकेपछि दाह संस्कार गर्नका लागि र काजक्रिया गर्नका लागि जुन अप्ठ्यारो थियो त्यस्ता परिवारलाई 3 जनालाई अहिले हामीले चाहिँ दिइसकेको अवस्था हो। र यो लगायतका अहिले चाहिँ हामीले चाहिँ के भन्दा यो अब यो आर्थिक वर्षमा त हामीले त्यसलाई गणना गर्न बाँकी छ। र विशेष गरी हाम्रो यो 74-75 को जुन योजना थियो त्यसमा हामीले विशेष गरी 37वटा हाम्रो नगर स्तरीय र 37वटा चाहिँ वडा स्तरीय र 36वटा वडा स्तरीय र 34वटा सामाजिक काम गर्ने भनेर हामीले त्यति धेरै कार्यक्रम हामीले सम्पन्न गरिसकेका छौँ।
उक्त योजना मध्ये सबै योजनामा काम भइरहेको लामिछाने बताउनुहुन्छ। आर्थिक वर्ष 2074-75 मा 37वटा नगर स्तरीय, 36वटा नगर स्तरीय र 34वटा सामाजिक स्तरीय योजना रहेको यो वर्षको योजना गणना गर्न बाँकी रहेको लामिछानेले बताउनुभयो। आफ्नो कार्यकालको 2 वर्षमा भ्रष्टाचार मुक्त वडा बनाउने कार्यमा सफलता मिलेको लामिछानेले जिकिर गर्नुभयो। आफ्नै खर्चमा विपन्न परिवारलाई आर्थिक सहयोग गरेको पनि उहाँले बताउनुभयो। त्यस्तै ओडाले दलित बस्तीका लागि 1 लाख रुपैयाँको पञ्चे बाजा हस्तान्तरण गरेको छ। त्यही सामान प्रयोग गरेर बाजा बजाउने रोजगारको अवसर उनीहरूले प्राप्त गरेका छन्। मौलिक कला संस्कृतिको संरक्षण र प्रवर्धनमा पञ्चे बाजा हस्तान्तरणले लाभ भएको ओडा अध्यक्षको दावी रहेको छ। ओडा सफा बनाउनु पर्ने भन्दै ओडाले सरसफाईको अभियानलाई पनि तीव्रता दिएको छ। रातिको समयमा बाटोमा तथा सेती नदीमा यत्रतत्र फोहोर फाल्ने 120 जनालाई पक्राउ गरी कारबाहीको दायरामा ल्याउने काममा पनि ओडाले सफलता प्राप्त गरेको छ। ओडाको सरसफाईमा चुस्तता आएको र वडा नम्बर 9 90% सफा ओडाको रूपमा चिनिने गरेको पाइएको छ। वडा नम्बर 9 का विभिन्न टोलमा योगा सेन्टर स्थापना गरिएको छ। 6 स्थानमा खोलिएका योगा सेन्टरले ओडावासीलाई रोगमुक्त र शारीरिक रूपमा सबल बनाउन सहयोग पुग्ने विश्वास लिएको छ। सहरी क्षेत्रमा चौतारा कटान गर्ने पछिल्लो परिपाटीको अन्त्य गर्दै ओडाले 43वटा बिरुवा रोपेर चौतारो बनाउने कार्यलाई निरन्तरता दिएको छ। पृथ्वी चोकमा आकाशे पुल निर्माण गर्ने कार्यको योजना अगाडि बढेको र त्यो ओडा तथा महानगरपालिकाको पहलमा प्रदेश सरकारले सकारात्मक रूपमा लिएकोमा ओडा अध्यक्ष लामिछानेले खुसी प्रकट गर्नुभयो।
हामीले चाहिँ निर्वाचित भएर आएदेखि नै हाम्रो वडा आफैले वडाले सफा गर्न पाउनुपर्छ भन्ने कुरा राखेका थियौँ र त्यो कुरा चाहिँ नगरसभा कार्यपालिका बैठकले पनि भनेको अवस्थामा पनि तर त्यो कार्यान्वयन हुन नसकेको अवस्था छ। किन भन्दाखेरि महानगरपालिकाले हामीलाई यो जिम्मा दिएको अवस्था छैन। एउटा समिति बनाएर यो महानगरपालिकाको चाहिँ यो सरसफाइको जिम्मा लगाएको छ, तर त्यसले सन्तोषजनक काम गर्न सकेको छैन। र त्यति हुँदाहुँदै पनि हामीले अहिले यो सरसफाइलाई विशेष ध्यान दिएर रात्रिकालीन यो सरसफाइ पनि भइराखेको छ। जस्तो कि फोहोर जसले राति फाल्न ल्याउँछन् तिनीहरूलाई समातेर करिब 120 जनालाई जरिवाना गरेको अवस्था पनि छ। र यसले गर्दाखेरि हामीले यो सरसफाइमा पनि विशेष ध्यान दिएछौँ। जस्तो महेन्द्रपुलबाट यो भुपु चौतारासम्म र बीपी चोकबाट नगरपालिकासम्म हामीले पूर्ण सफा क्षेत्र घोषणा पनि गरेका छौँ। तपाईँ हेर्नुभयो थाहा त्यहाँ पनि देख्नुहुन्छ 100% त म भन्दिनँ, 90% चाहिँ त्यहाँ सरसफाइ छ।
बाटोको सौन्दर्यताको लागि बाटो छेउछाउमा फुल बिरुवा तथा बोट बिरुवा सार्ने काम हुँदै गरेको पनि अध्यक्षले बताएका छन्। साँगुरो बाटो फराकिलो बनाउने, फुटपाथ व्यवस्थापन गर्ने, फोहोर मैला व्यवस्थापनका काममा पनि ओडा तथा जनप्रतिनिधिको विशेष चासो रहेको छ। यसरी पोखराका हरेक ओडामा विकासका काम द्रुत गतिमा अगाडि बढ्यो भने पोखरा महानगरपालिका छिट्टै आधुनिक सहरतर्फ उन्मुख हुने ओडावासीको विश्वास छ।
हाम्रो पोखरा राम्रो पोखराको आजको संस्करण यति नै। हाम्रो पोखरा राम्रो पोखराको यस संस्करणको कार्यक्रम तयार पार्ने पोखरा ब्युरोका उत्तम पौडेल र टिभी जर्नलिस्ट द्वय सुदीप पौडेल र सफल लम्साललाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयवस्तु सहित प्रस्तुत हुनेछौँ। नमस्ते।